नमस्कार, म राजकुमार गुप्ता, श्री प्रावि बलुवा मटियनको प्रहरको समसामयिक समस्याहरू पनि टड्कारो रूपमा छ। यहाँ हाम्रो अहिले घेराबार होचो भएर त्यो बाहिरका मान्छेहरू आएर भित्र त्यही अब उशृङ्खल क्रियाकलाप पनि गरिरहेका हुन्छ। जस्तै अब यहाँ फुलहरू खेलिदिने, लगाएको फुलबारीमा क्षति पुर्याउने अथवा त्यो केटाहरू आएर त्यहाँ जाँड रक्सी खाने भित्र कम्पाउन्डभित्र पसेर, त्यसकारण त्यो घेराबार एकदम अनिवार्य भइसकेको छ। त्यो अलि हाइट उठाउनु पर्नेछ सर। अरू बाँकी अरू सबै ठिकै छ। यहाँ अब पढाइमा विद्यार्थी सङ्ख्या पनि हाम्रो एकदम ठिकै छ। विद्यार्थीको अनुसारमा टिचर पनि अहिले क्लास वाइज भइसक्नु भएछ। र हाम्रो यो वर्षको जाँच 21 गते समाप्त हुँदैछ सर। अनि 21 गते जाँच समाप्त भए पश्चात हामी कपी परीक्षण गर्छौँ र 27 गते वार्षिक रिजल्ट प्रकाशित गर्छौँ। वैशाखको नयाँ वर्ष लागेपछि हाम्रो 3 गतेदेखि भर्ना अभियान हाम्रो सञ्चालन हुन्छ र हामी घर दैलो कार्यक्रम, बाल र्याली इत्यादि गरेर विद्यार्थीहरूलाई भर्ना कार्यक्रममा सकभर 100% हामी भर्ना कार्यक्रमलाई सफल पार्छौँ। यही हाम्रो इच्छा छ। भवनको जुन छ नि सर, उता पुरानो भवन जो दुई कोठे, त्यसमा 5 लाख रुपियाँ त्यो दिनुभएछ पूर्वाधारबाट। अहिलेसम्म त्यो काम सम्पन्न सुचारू भएको छैन सर। अनि 5 लाखले पुग्दैन होला। अनि त्यो भनौँ न प्लास्टर गरेर अनि केही अपुग रकम त्यहाँ पाउन पाए। अब हामी त्यसलाई सम्पन्न गरेर अफिस र बाल विकास त्यसमा डेकोरेसन गरेर त्यो डिजिटल हिसाबले बाल विकास सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। 2082 को सम्पूर्ण नगरवासीहरू, शिक्षकवर्गहरू, बुद्धिजीवी लगायत हाम्रो नगरपालिकाका सम्पूर्ण टिमहरूलाई, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना छ। नयाँ वर्षको सबैलाई नयाँ वर्षको शुभकामना। सबैको भलो होस्, उन्नति र प्रगति होस्, देशको, जनताको, समुदायको, विद्यार्थीहरूको सबैको उन्नति प्रगति होस् भन्ने मेरो हार्दिक शुभकामना छ।